रोटी बनाएर पनि सकियो। हाम्रो बजे चाहिँ हाम्रो काउली बुढी बजे अब। Hello guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम धेरै नै सन्चै छु। आज चाहिँ म तपाईँहरू माझमा एकदम विशेष भिडियो म लिएर आइसकेको छु र तपाईँ जहाँदेखि हेर्दै हुनुहुन्छ त्यहाँदेखि मलाई माया गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र त्यसैले गर्दाखेरि चाहिँ गाइस चाहिँ आज हामीले चाहिँ यो निसीखोला गाउँपालिका वडा नम्बर 6 भित्र या बागलुङ जिल्लाभित्र अवस्थित क्षेत्रलाई मैले अँगालेर चाहिँ विशेष विशेष मैले एउटा भिडियो बनाइरहेको छु होइन। सो हेर्न त हेरिरहनुहुन्थ्यो गाउँको, तर पनि अब चाहिँ मैले यो तपाईँहरूको लागि चाहिँ मैले भिडियो ल्याइरहेको छु। सो यो चाहिँ हाम्रो परिमा भन्ने मानिन्छ, परिमा हो, जसमा चाहिँ हामीले एउटा पैचो तिरातर जस्तो कुरा हुन्छ होइन, त्यसलाई चाहिँ हामीले परिमा भन्छौँ। सो गाइस, त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा स्पेसल जुन हाम्रो परिमाको लागि चाहिँ हामीले मेटेरियल्सहरू तयार गर्दैछौँ खानापिनाको लागि। र म आजदेखि अन्तिमसम्म म तपाईँहरूलाई भिडियो देखाउनेछु। अब चाहिँ बाहिर आलु काटेँ, अब चाहिँ बाहिर कुखुरा काट्न लाग्छु। सो गाइस है, अब चाहिँ यहाँ कुखुरा छ, कुखुरा काट्ने हो। यो कुखुरा चाहिँ हाम्रो परिमा भन्ने हुन्छ, भोलि चाहिँ परिमा छ। सो कुखुरा चाहिँ काट्ने हो, काटिन्छ। अब गर त्यसरी। कुखुरा सुखुरा काट्यो, हाम्रो कुखुरा यतातिर रेडी छ। आजको मेरो यसो गाइस, आजको मेरो इच्छा बुढा मगर। अब चाहिँ जस्ट अब चाहिँ यसलाई हुन्छ, यसलाई नि काटौँ है।
काट्नु काट्नु।
अब यो चाहिँ हाम्रो आजको यो खाना बनाउने स्पेसल हाम्रो कुकमेन भित्र हुनुहुन्छ। सो, हाम्रो कुकमेन, हाम्रो कुकमेन उता देखा, उता चाहिँ हाम्रो कुकमेन। अब सट्ट चाहिँ यहाँ चाहिँ कुखुरा बनाइन्छ टक्क है। कुखुरा चाहिँ यहाँ चाहिँ तातो पानी बन्दैछ, यहाँ चाहिँ पुरै रोटीको परिकार बन्दैछ।
अञ्जली।
यो चाहिँ सिङ्गो चाहिँ गर्नुपर्छ है। रोटी बनाएर पनि सकियो। यता यता यो सब रोटी मैले बनाएको आज।
अङ्कल।
धेरै नै आरामै हुनुहुन्छ होला, सन्चै रहनुहोस्, सुखमय रहनुहोस्, तपाईँहरूको आफ्नो स्वास्थ्यको केयर गर्नु। हामीले चाहिँ एउटा गाउँघरमा क्षेत्रमा एउटा पैसो साटासार भन्ने एउटा कुरा हुन्छ, त्यसको लागि चाहिँ हामीले त्यो चाहिँ हामी गरिरहेका छौँ। जस्तै हामीले चाहिँ परिमा भन्ने हुन्छ, म चाहिँ परिमातिर जान लागेको छु। सो गाइस, यो चाहिँ मेरो नाम्रो देख्नुहुन्छ है, यो मेरो नाम्रो। अनि यसले चाहिँ यो काठको ढुङ्गा बोक्ने माध्यम हो गाइस होइन। अनि त्यसपछि चाहिँ हामी चाहिँ एकछिनपछि चाहिँ हामी चट्ट जान्छु है। हामी चाहिँ समथिङ हामी एक आधी घन्टा लाग्छ जानलाई बाटोमा चाहिँ होइन। सो आज चाहिँ के कस्तो हुन्छ भिडियो चाहिँ होइन, एकदम रमाइलो हुने खालको। आज त्यो डाँडा माथि हो, त्यो डाँडा माथि हो होइन। अनि छ अहिले जान्छ यो बाटो सट्ट हुँदै हो। सो गाइस, भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्दै गर्नु। यदि तपाईँहरूलाई मन पऱ्यो भने and like, comment and subscribe गर्नु होला है त। यो चाहिँ हाम्रो गाउँ हो गाइस, त्यो सिपो भन्ने हो, अनि यो चाहिँ रिनुबाङ भन्ने हो। अनि योभन्दा उतातिर चाहिँ अर्को गाउँहरू छ। अनि यो चाहिँ हाम्रो गाउँ हो है। त्यति हाम्रो गाउँ त्यति धेरै राम्रो त छैन, तर आफू जन्मेको गाउँ धेरै नै प्यारो लाग्ने रहेछ। फाइनल्ली म चाहिँ धेरै धेरै हिँडिसकेपछि बल्ल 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 यहाँ आइपुगेँ। यहाँ आइपुगिसकेपछि चाहिँ यहाँ तल चाहिँ हाम्रो यो अलिकति हामी यो कालो कालो छ नि यो, यहाँ चाहिँ हामीले यहाँबाट चाहिँ हामीले ढुङ्गा ल्याउनु पर्ने हो होइन। सो यो घर चाहिँ हाम्रो पहिला हाम्रो पुर्खा, हाम्रो बाजे बज्यैहरू बस्नुभएको ठाउँ हो यो चाहिँ होइन। अनि त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ सट्ट यो छ, हामी त साह्रो त यो दुरीहरू त हामी यति धेरै दुल्थ्यौँ होइन, यो कुराहरू त हामी यति धेरै दुल्थ्यौँ कि आफै कुरो छैन कि होइन। अनि यता चाहिँ हाम्रो सबै हाम्रो छरछिमेकीहरूको घर हो। अनि सो गाइस, एकदम धेरै ऊ छ, राम्रो छ।
सट्ट है, सट्ट हेर्न पाइयो, खुसी लाग्यो है। हाम्रो बजे चाहिँ हाम्रो काउली बुढी बजे हो। बजे यता हेर्नुहोस् त एकछिन यता। यो चाहिँ यहाँ चाहिँ हाम्रो बजे मुखियाको बाजे मुखियाको बुढी बजे काउली बुढी हो यहाँ चाहिँ। फाइनली हाम्रो ऊ चाहिँ रेडी भयो, हाम्रो भारी चाहिँ रेडी भयो। यहाँ चाहिँ हाम्रो एकदम ए यो हाम्रो यो चाहिँ यसले चाहिँ घर छाउनी हो होइन।
तल त यहाँका मान्छेहरू राम्रो होइन त के साह्रो।
जिरान, ओ जिरान, के छ, भारी रेडी भयो?
सुरुवात
सुरुवात भइसक्यो। यहाँ जेठानको भारी हो, यहाँको भारी यहाँ हो, उसको भारी चाहिँ यो हो, मेरो भारी चाहिँ यतातिर छ।
मलाई उठाइदिउ त काले।
टक्क अब चाहिँ रेडी है। अब हामी चाहिँ जान लाग्यो। अब फेरि हामी फेरि यो बाटोबाट यस्तरी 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 चाहिँ यस्तरी जाने हो। यहाँ भारी बोकेर रेडी भइसकेको छु गाइज। अब चाहिँ म चाहिँ हिँड्न लागेको। अब के गर्ने, भारी बोक्नै पऱ्यो। यो चाहिँ मेरो भारी हो होइन, पुरै यति धेरै छ। ए अब है, अब यतातिर सो भारी चाहिँ बोक्यो, अब चाहिँ सो लाग्नु पऱ्यो है त। पाइने चाहिँ एकदम अर्ग्यानिक सिस्नो है। यो चाहिँ हाम्रो अटोमेटिक आफै हुन्छ होइन। अनि यहाँ पनि यस्तो छ, खतरा छ सिस्नो है। यहाँलाई चाहिँ अलिकति त्यो भारी बढी भएछ, त्यही भएर अलिक त्यहाँ उकालोमा हिँड्नै नसकेन कि ऊ त्यो ठाउँमा होइन। त्यसैले गर्दाखेरि यहाँ भारी निकालेर यो निकालेर यहाँ राखेको अवस्था है। अब अहिले अरू आउँछ, अरूले त्यो रिसिभ गर्लान् कि नगर्ला। ओइ यता हेर, ओइ यता हेर, किन निकालिस्?
अलि धेरै बानी चुसी तैँले नै।
त्यही भएर यहाँ चाहिँ अब रेडी हुन्छ। हामी चाहिँ अब एकछिनपछि जान्छौँ। हाम्रो दुईजना साथीहरू चाहिँ अगाडि नै गइसक्यो नि त गाइज होइन। त्यही भएर मैले पनि यहाँ पर्खेको पर्खेको छु, किनभने होइन अहिले बिचमा अहिले भारी बाँध्दा बाँध्दा अहिले हिजो साँझ अलि धेरै नै बसेको नि, फेरि चट्ट गयो भने त गयो गयो नि त। त्यही भएर यसो केयरिङ गर्नु पर्ला भनेर म बसिरहेको छु पछाडि, जस्ट आएछ होइन। एकछिनपछि चाहिँ हामी नास्ता भएको ठाउँमा पुग्छौँ। नास्ता खाइसकेपछि चाहिँ हामीले फेरि त्यसपछि हामी कन्टिन्यू गन्तव्यतिर लागेर चाहिँ हामी जस्ट यो जुन हाम्रो भारी लैजाने हाम्रो डेस्टिनेसनमा पुग्छौँ है त गाइज। साँझ रातभरि 3 बजीसम्मको बसाइपछिको एउटा आज बिहान बिहान भारी बोक्नु पर्दाको हाम्रो पल्ला जेठान यता हुनुहुन्छ। ओइ ओइ यहाँ साँझको यता हो हाम्रो जेठान पितर फेरि यता हो, यता यता हुनुहुन्छ। यता यो गाउँघरतिरको भारी बोक्ने माध्यमले गर्दाखेरि होइन एकदम धेरै गाह्रो छ है, के गर्ने। सो गाइज हामी चाहिँ नास्ता बल्ल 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 हामी नास्ता खाएको ठाउँ भएको ठाउँमा पुग्यो। अब त्यसपछि हामी चाहिँ रोटी सोटी चट्ट बनाएर बस्यो होइन। सो जना साथीभाइले चाहिँ रोटी सोटी खानका लागि रेडी भएर बस्नुभयो र सो यतातिर हेरेको यो अर्ग्यानिक छ्याङ पनि भेटियो र भेटिसकेपछि र चिया पनि रेडी भएको रहेछ। त्यसपछि हामी चाहिँ अब नास्ता खानतिर हामी डनक डनक लाग्यो। यतातिर छ हाम्रो यो पल्ला यहाँ थाकिएको छ, थाकिएको छ।
हाम्रो धबधबेले चाहिँ एकदम भिजुअल बनाउँदैछ हाम्रो धबधबे ज्यूले। अनि एउटा पनि अब त्यो कुरा भन्दाखेरि धबधबे एकदम नाम पनि धबधबे।
युट्युब सर न खाना सब्सक्राइब
ए हाम्रो
एउटा उतातिर
आइसका भिडियोले त्यो के मारेछ युट्युब र त कि भएर
पूर्णिमाबाट आएको। ए यो चाहिँ हाम्रो अर्ग्यानिक थोकोने है यो। फेरि त मुनि
अब त
भित्र नबार्जी अब खाएको जाप्ने हो भित्र।
कस्तो छ र जानको अर्ग्यानिक मकैको स्वाद?
एकदम बेस्ट छ यार।
Good.
I like good news.
त्यो तपाईँको मुसको ए मुसले दारीको यसो जुङ्गाको यसो पुस्नु यस्तो।
बरा अनि हेर्दाखेरि।